विभिन्न 12 मुलुकमा राजदूत नियुक्तिको प्रक्रिया अघि बढाउने सरकारको तयारी, आगामी मन्त्री परिषदको बैठकले सिफारिस गर्ने। हार्ने डरले सरकारले चुनावको घोषणा नगरेको एमाले अध्यक्ष ओलीको आरोप। दुई मन्त्री र राज्यमन्त्री पाए सरकारमा सहभागी हुने फोरम लोकतान्त्रिकका अध्यक्ष गच्छेदारको भनाई। विश्व क्यान्सर दिवस नेपालमा पनि मनाइयो। वर्षेनी 15,000ले ज्यान गुमाउने र 40,000 नयाँ बिरामी थपिँदै गरेको तथ्याङ्क सार्वजनिक। भारतको पन्जाब र गोवामा विधानसभाका लागि मतदान सम्पन्न। मनाङ रम्पम झापा गोल्डकपको फाइनलमा आर्मी 1-0ले स्तब्ध। नमस्कार, कान्तिपुर डायरीका साथमा कमला र तारा। समाचार अब विस्तारमा।
विभिन्न 12 मुलुकमा रिक्त राजदूत नियुक्तिको प्रक्रिया सरकारले अघि बढाउने भएको छ। उच्च स्रोतका अनुसार आगामी सोमबार बस्ने मन्त्री परिषदको बैठकमा त्यसबारे निर्णय हुँदैछ। स्थानीय तहको निर्वाचन घोषणापछि राजदूत नियुक्ति गर्न नपाइने भएकाले ढिलो गरी भए पनि सरकारले हतारो देखाएको हो। सत्ता साझेदार मध्ये कंग्रेसको भागमा 6, माओवादी केन्द्रकोमा 4 र राप्रपाले 2 राजदूत सिफारिस गर्ने सहमति यसअघि नै भइसकेको छ। तर स्पेनमा पनि राजदूत खुलाउने बारे छलफल भइरहेकाले सहमति बने साना दलले एकजना पाउनेछन्। कंग्रेसबाट राजदूत छान्ने जिम्मा सभापति शेरबहादुर देउवालाई दिइएको छ। उहाँले वरिष्ठ नेता रामचन्द्र पौडेल र महामन्त्री शशाङ्क कोइरालासँग यसबारे छलफल गरिसक्नु भएको निकट स्रोतले जनाएको छ। पौडेलले योजना आयोगका पूर्व उपाध्यक्ष जगदीश चन्द्र पोखरेल र कोइरालाले पूर्व राजदूत दिनेश भट्टराईलाई सिफारिस गर्नुभएको छ। व्यवसायी दिव्यमणि राज भण्डारी, अर्थविद विश्वम्भर प्याकुरेल, पूर्व सचिव कृष्ण गेवाली र यज्ञ अधिकारी कंग्रेसबाट राजदूत सिफारिसमा पर्ने नामहरू हुन्। माओवादी केन्द्रले यसअघि नै सिफारिसमा परेकाहरूलाई नै राजदूत बनाउने तयारी थालेको प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द आचार्यले जानकारी दिनुभयो। केपी ओली सरकारका पालामा सिफारिस भएका पूर्व सांसद लक्की शेर्पा, पत्रकार युवनाथ लम्साल, अधिकारकर्मी पदम सुन्दास र महेन्द्र बहादुर सिंहलाई नै माओवादीले यसपटक पनि अघि सार्ने भएको छ। राप्रपाले यसअघि सिफारिसमा परेका पूर्व मन्त्री निरञ्जन थापा र प्रतिभा राणाकै नाममा सहमति जनाउने भएको छ। तर पार्टी प्रवक्ता राजाराम श्रेष्ठले महाधिवेशनको चटारो लागेकाले त्यसबारे पार्टीमा राम्ररी छलफल नभएको बताउनुभयो। अघिल्लो सरकारले सिफारिस गरेका 14 राजदूतको नियुक्ति प्रक्रिया अघि नबढाउन सर्वोच्चले आदेश दिएपछि Sri Lanka, Saudi Arab, Australia, Japan, Bahrain, दक्षिण Korea, Denmark, Bangladesh, Israel, Oman, Qatar, Myanmar र संयुक्त अरब इमिरेट्समा राजदूतको पद रिक्त छ। सरकारले लीलामणि पौडेललाई चीनका लागि राजदूत नियुक्त गरिसकेको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकारले चुनाव गर्न नसक्ने बताउनु भएको छ। सुनसरीको इनरुवामा आयोजित जनसभालाई सम्बोधन गर्दै ओलीले भन्नुभयो, सरकार चुनाव गराउनका लागि गठन भएकै होइन, त्यसैले कहिले निर्वाचनको मिति घोषणाको तयारी गरे जस्तो र कहिले संविधान संशोधन गरे जस्तो गरेर आलटाल गरिरहेको छ। अब हुने निर्वाचनमा एमाले ठूलो पार्टी बन्ने भएकाले कंग्रेस र माओवादी चुनावबाट भाग्न खोजिरहेको आरोप उहाँले लगाउनुभयो। सरकार जनताको काम गर्ने भन्दा पनि आफ्नो आयु लम्ब्याउन अरूको इसारामा चलिरहेको आरोप लगाउँदै ओलीले एमाले चुनाव गराउन तयार भएको बताउनुभयो। कंग्रेस र माओवादीलाई जसरी पनि एमाले चुनावमा लिएर जाने भन्दै ओलीले अब हुने सोभिउ निर्वाचनबाट एमाले जितको बोहनी गर्ने उल्लेख गर्नुभयो। सोभिउ निर्वाचनमा पूर्वदेखि पश्चिमसम्मका सबै क्याम्पसहरूमा एमाले निकट अनेरा सोभिउले जित्ने दावी उहाँले गर्नुभयो।
मधेसी जनअधिकार फोरम लोकतान्त्रिक अध्यक्ष विजय कुमार गच्छदारले 2 मन्त्री र 2 राज्य मन्त्री दिने बित्तिकै आफ्नो पार्टी सरकारमा जाने बताउनु भएको छ। सप्तरीको राजविराजमा आज आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष गच्छदारले सरकारमा आफै नजाने तर पार्टीका अन्य व्यक्तिले पठाउने बताउनुभयो। आफ्नो पार्टीको माग बमोजिम अवस्था आए सरकारमा जान तयार रहेको उहाँको भनाइ थियो। फरक प्रसंगमा मधेसी, आदिवासी जनजाति र थारूहरूको माग सम्बोधन गराउन कंग्रेसमा छँदैदेखि प्रयत्न गरेको बताउँदै गच्छदारले आफू मधेसी विरोधी नरहेको जिकिर गर्नुभयो। उहाँले मधेस टुक्रन नसक्ने र मधेसले पहिचान खोजेकाले राज्य लचक हुनुपर्ने स्पष्ट पार्नुभयो। कुनै पनि हालतमा संविधान संशोधन हुन नदिने एमालेको अडान र जसरी पनि संशोधन पारित गरेरै छाड्ने सरकारको सोच दुवै अतिवादी भएको गच्छदारको आरोप थियो।
क्यान्सर रोग र यसको रोकथामबारे विभिन्न सचेतनामूलक कार्यक्रम गरी आज विश्वभर क्यान्सर दिवस मनाइँदैछ। विश्व स्वास्थ्य संगठन WHO को आह्वानमा प्रत्येक वर्ष फेब्रुअरी 4 मा मनाइने दिवसको यस वर्षको नारा हामी सक्छौं म सक्छु भन्ने तय गरिएको छ। विश्वमा प्रत्येक वर्ष मृत्यु भएका मानिसहरूमध्ये करिब 13% को कुनै न कुनै प्रकारको क्यान्सर रोगका कारण मृत्यु हुने WHOले जनाएको छ। विश्व स्वास्थ्य संगठनको तथ्याङ्क अनुसार प्रति वर्ष संसारभर 88 लाख बढी मानिसको क्यान्सरका कारण मृत्यु हुने गरेको छ। दक्षिण पूर्वी एसियाली मुलुकमा यो रोगका कारण वर्षेनी 13 लाख मानिसको मृत्यु भइरहेको WHO को क्षेत्रीय कार्यालयले जनाएको छ। वर्षेनी 15,000ले क्यान्सर रोगका कारण ज्यान गुमाइरहेको नेपालमा झण्डै 40,000 नयाँ बिरामी थपिने गरेको विभिन्न तथ्याङ्कले देखाएको छ। नेपालमा सबैभन्दा बढी फोक्सो सम्बन्धी क्यान्सरका बिरामी छन्। यस्तै महिलामा हुने क्यान्सर मध्ये 18%मा पाठेघर, 15%मा स्तन र बाँकी अन्य प्रकारका छन्। 90% क्यान्सर रोगी अन्तिम अवस्थामा मात्र उपचारका लागि अस्पताल पुग्ने भएकाले पनि क्यान्सरबाट हुने मृत्युदर उच्च रहेको चिकित्सकको भनाइ छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। कालीकोटमा कुपोषण भएका बालबालिकाको खोजी अभियान नै चलेको छ। कडा कुपोषणले गत कार्तिकमा सिपका खानाकी 14 महिने सुशीला योगी र सिउनाकी 1 वर्षीय कोपिला फर्सालले ज्यान गुमाएपछि जिल्ला स्वास्थ्यले कुपोषण भएका बालबालिकाको खोजी खोजी उपचार सुरु गरेको छ। थप विवरणसहित कालीकोट सहकर्मी तुलाराम पाण्डे।
अभिभावकको लापरवाही र चेतनाको कमीले कुपोषित बालिकाको मृत्यु वरण भएको समाचार सार्वजनिक भएपछि यहाँको जिल्ला स्वास्थ्य कार्यालयले शीघ्र कुपोषणको एकीकृत व्यवस्थापन कार्यक्रम मार्फत जिल्लाभरका 8वटा उपचार केन्द्र मार्फत तथ्याङ्क सङ्कलन र उपचारलाई अघि बढाएको जिल्ला स्वास्थ्य प्रमुख डाक्टर कौशल अलीले बताउनुभयो। जिल्ला अस्पताल मान्मामा कुपोषणको विशेष उपचार केन्द्र स्थापना गरिएको छ भने विकट पलताको धौलागुवा, राजकोटको सिउना, सान्नेको मेलमोडी र रकु स्वास्थ्य चौकी, प्राथमिक सेवा केन्द्र कुमालगाउँ, राँचुली र गेला स्वास्थ्य चौकीमा कुपोषित बालबालिकाको लागि बहिरङ्ग उपचार केन्द्र मार्फत उपचार भइरहेको छ। जिल्ला स्वास्थ्यले पहिचान भएका कुपोषित बालबालिकालाई स्वास्थ्य कर्मीको निगरानीमा उपचार गरिरहेको जनाएको छ। जिल्ला स्वास्थ्यका पोषण सम्पर्क व्यक्ति कटक बहादुर महतका अनुसार भदौ यता 573 जना कडा कुपोषण भएका बालबालिका फेला परेकोमा 227 जना उपचारपछि निको भइसकेका छन्। 303 जना अझै उपचारमा रहेका छन् भने बाँकी डिफल्टर छन्। मध्यम खालको कुपोषण भएका बालबालिकाको संख्या 668 छ। सामान्य कुपोषण भएका बालबालिकाको संख्या 2364 छ। उपचार छाड्नेमा धेरैजसो बालिका भएको सिनियर अयब महतले बताउनुभयो। उहाँले छोराछोरी बीचको विभेदले छोरीलाई वास्ता नगर्ने चलन रहेको जानकारी दिँदै 42 दिन स्वास्थ्यकर्मीको निगरानीमा पौष्टिक आहार खुवाउनु पर्नेमा अधिकांशले 2 हप्तामै आउन छाडेको पनि सुनाउनुभयो। कुपोषण भएका बालिका मध्ये 63% बालिकामा कुपोषण छ भने 50% भन्दा बढी दलित समुदायका बालिका कुपोषित छन्। बीचैमा उपचार छाड्नेमा पनि 66% बालिका रहेका छन्। कुपोषण भएका बालबालिकाको पहिचानका लागि 30वटै गाविसमा 294 जना महिला स्वास्थ्य स्वयंसेविकालाई तालिम दिएर परिचालन गरिएको छ। चरम लैङ्गिक विभेद, पोषण सम्बन्धी चेतनाको कमी, महिलालाई अत्याधिक घरायसी बोझ, स्याहार सुसारमा व्यवस्थाले यहाँका कलिला बालबालिकामा कुपोषण बढी छ। अशिक्षा, अज्ञानता, विभेद, महिलामाथिका हिंसाले उत्पन्न कुपोषण बालकको तुलनामा बालिकामा बढी हुनु, त्यसमा पनि दलित समुदायमा अत्याधिक छ। सबैभन्दा बढी कडा कुपोषण भएका बालबालिका जिल्लाको विकट क्षेत्रमा पर्ने धौलागोवा गाविसमा फेला परेका छन्। धौलागोवामा मात्रै 114 केस फाइलिङ भएको जिल्ला स्वास्थ्यले जनाएको छ। नेपालमा 37% बालबालिकामा पुड्कोपन भएकोमा कर्णालीमा 64% छ भने कम तौल भएका 45% बालबालिका छन्। कर्णालीमा अन्य जिल्लाको तुलनामा कालीकोटमा कुपोषणको समस्या बढिरहेको स्वास्थ्यकर्मीको दावी छ। 6 देखि 59 महिनासम्मका बालबालिकालाई लक्षित गरेर जिल्ला स्वास्थ्य कार्यालयले विभिन्न निकाय मार्फत वर्षेनी पोषण सम्बन्धी कार्यक्रम सञ्चालन गर्दै आइरहेको छ। चालु आर्थिक वर्षमा समेत गरी अनुगमन र मसलन्द खर्च छाडेर जिल्ला स्वास्थ्य कार्यालयले मात्र 4,05,32,000 रुपियाँको पोषण कार्यक्रमका लागि खर्चेको छ। रेडियो कान्तिपुरका लागि तुलाराम पाण्डे, कालीकोट।
राष्ट्रपति विद्यादेवी भण्डारीले लुम्बिनी क्षेत्रमा निर्माणाधीन पूर्वाधारको काम चाँडो सम्पन्न गर्न आग्रह गर्नुभएको छ। रूपन्देहीको हरैया माविको स्वर्ण महोत्सवलाई सम्बोधन गर्दै बुद्ध सर्किट, अन्तर्राष्ट्रिय विमानस्थल लगायतका संरचना चाँडो सम्पन्न भए मात्रै अन्तर्राष्ट्रिय स्तरमा पर्यटन प्रवर्धन गर्न टेवा पुग्ने बताउँदै उहाँले यसतर्फ ध्यान दिन आग्रह गर्नुभयो। राष्ट्रपति भण्डारीले लुम्बिनी गुरु योजना पूर्ण रूपमा कार्यान्वयन नहुँदा पर्यटन प्रवर्धन गर्न र लुम्बिनी भेगका जनता लाभान्वित बनाउन नसकिएको बताउनुभयो। व्यवस्थित बस्ती विकास, खानेपानी, विद्युत र स्वास्थ्यमा पहुँच पुगे मात्रै लुम्बिनी क्षेत्रका नागरिकको जीवनस्तर उकास्न सकिने भन्दै सबैले ध्यान दिनुपर्ने उहाँको भनाइ थियो। अर्को एक प्रसंगमा राष्ट्रपति भण्डारीले राष्ट्रिय विकासको मूल आधार शिक्षा भएकाले शिक्षामा लगानी बढाउनु पर्ने र त्यसको प्रतिफल जनताले पाउनुपर्ने बताउनुभयो।
धनकुटामा पछिल्लो 2 साता यता 50 जना भन्दा बढी स्थानीय बाहुला कुकुरको टोकाइबाट घाइते भएका छन्। सदरमुकाम हिले लगायत विभिन्न स्थानमा मानिस कुकुरको टोकाइबाट घाइते भई उपचारका लागि जिल्ला अस्पताल पुगेका छन्। बिरामीको संख्या बढेको अवस्थामा जिल्ला अस्पतालमा भने एन्टी रेबिस सुईको अभाव रहेको वरिष्ठ मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर मदन कुमार उपाध्यायले बताउनुभयो। बाहुला कुकुरको आतंक फैलिएसँगै केन्द्रबाट जिल्लालाई एक वर्षका लागि भनी पठाएको एन्टी रेबिस सुई एक महिनामा खपत भइसकेको उपाध्यायले बताउनुभयो। सड़क निर्माण ठेक्का बापतको रकम लिएर निर्धारित समयमा काम सम्पन्न नगर्ने ठेकेदारमाथि जिल्ला विकास समिति धनुषाले कार्यवाही प्रक्रिया अघि बढाएको छ। जिल्लाका दुई सड़कको ठेक्का लिएका रौतहटका ठेकेदार लोहनी एन्ड ब्रदर्स र शिवशंकर जेबीमाथि कार्यवाही प्रक्रिया अघि बढाइएको हो। समयमै काम नगर्ने ठेकेदारलाई कार्यवाहीको पहिलो चरणमा बैंक ग्यारेन्टी रोक्का गर्न पत्र लेखिएको जिल्ला प्राविधिक कार्यालय धनुषाका डिभिजन इन्जिनियर राजकिशोर शाहले बताउनुभयो।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
कैलाली डायरीमा गणेश चौधरीको नमस्कार। मुक्त घोषणाको 1.5 दशक बितिसक्दा पनि पुनर्स्थापना नभएपछि मुक्त कमियाको जीवन कष्टकर बनेको छ। पुनर्स्थापना हुन बाँकी कमियाले उचित गाँस बास र लत्ता कपडाको जोहो गर्न नसकेकाले मुक्त कमिया परिवारलाई बढी रोग, महामारी, कुपोषणको समस्या हुने गरेको उनीहरू बताउँछन्। टिकापुरको शिवनगर मुक्त कमिया बस्तीका रामफल चौधरीले सरकारले चाँडै आफूहरूको टुङ्गो नलगाइदिएकाले अहिलेसम्म कता जाने के गर्ने भन्ने अनौलमै रहेको बताए। केन्द्रमा स्थानीय चुनावको मिति घोषणाको चर्चा चलिरहेका बेला यहाँका राजनीतिक दलका नेता कार्यकर्ता पार्टीको संगठन सुदृढीकरण र विस्तारमा लाग्न थालेका छन्। नेकपा माओवादी केन्द्रका स्थानीय नेता फुलराम चौधरीले चुनावको तयारीको लागि कार्यकर्ता परिचालन भइसकेको बताउनुभयो। नेपाली काङ्ग्रेस कैलाली क्षेत्र नम्बर 1 का क्षेत्रीय अध्यक्ष भुवनेश्वर अधिकारीले बस्ती भेटघाट र छलफलमा आफूहरू लागिसकेको बताउनुभयो। एमाले लगायतका अन्य दल चुनावमा लागे पनि तिथि घोषणा भइ नसकेकोले अहिलेसम्म फोरम लोकतान्त्रिक तयारीमा नजुटेको दलका नेता प्रदीप चौधरीले बताउनुभयो। नेपाल भारत सीमामा रहेको कैलालीको खौरोलामा रहेको सती छोटी भन्सार कार्यालय स्थानान्तरण गरिएको छ। मोहना नदीमा बनेको पुलसँगै भन्सार कार्यालय स्थानान्तरण गरिएको हो। मोहना नदीमा बनेको पुल अर्कातिर र भन्सार एकातिर भएपछि कार्यालय सञ्चालनमा पनि कठिनाई हुने गरेको भन्सार कर्मचारीले बताउँदै आएका थिए। पुलसँगै राजस्व सङ्कलनका लागि भन्सार लगायत सुरक्षाका लागि प्रहरी पोस्टको पनि व्यवस्था गरिने प्रमुख जिल्ला अधिकारी गोविन्द रिजालले बताउनुभयो। कैलालीको पूर्व क्षेत्रका किसानलाई अन्नको बिउ भण्डारण गर्न सजिलो भएको छ। रानी जमरा कुलरिया सिँचाइ आयोजना अन्तर्गतको कृषि कार्यालयले 5वटा बिउ भण्डारण गृह बनाइदिएपछि बिउ राख्न सहज भएको हो। मुनुवा, बनगाउँ, पथरियामा 5वटा बिउ भण्डारण गृह बनाएको रानी जमरा कुलरिया सिँचाइ आयोजना अन्तर्गतको कृषि कार्यालयका प्रमुख कुलप्रसाद तिवारीले बताउनुभयो। हवस् त, कैलाली डायरी आजलाई यति नै। म गणेश चौधरीलाई पनि बिदा दिनुहोस्। नमस्कार।
कैलाली डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। नेपाल टेलिकमले आजदेखि प्रिपेड मोबाइलमा 4G सेवा सुरु गरेको छ। गत पुस 17 गते पोस्टपेड मोबाइलमा 4G सेवा सुरु गरेको टेलिकमले छिट्टै मुलुकभर सो सेवा विस्तार गर्ने भएको छ। टेलिकमकी प्रबन्ध निर्देशक कामिनी राज भण्डारीले कम्पनीको 13औं वार्षिक उत्सवको अवसरमा पोखरा र काठमाडौँमा 4G सेवा सुरु गरेको जानकारी दिनुभयो। वार्षिक उत्सवकै अवसरमा टेलिकमले ल्यान्डलाइन फोनमा फागुन महिनामा 25 कल छुट दिने निर्णय गरेको छ। त्यस्तै टेलिकमले भोलिदेखि 3 दिनका लागि 50, 100 र 200 रुपैयाँको रिचार्जमा 10% बोनस दिने भएको छ। यस्तै 500 र 1000को रिचार्जमा 15% बोनस दिने भएको प्रबन्ध निर्देशक राज भण्डारीले बताउनुभयो। वार्षिक उत्सवको उद्घाटन गर्दै संचार मन्त्री सुरेन्द्र कुमार कार्कीले अन्य कम्पनीको प्रतिस्पर्धामा उत्रन सेवालाई प्रभावकारी बनाउन सुझाव दिनुभयो।
धौलागिरी हिमालबाट बग्ने म्याग्दी खोलामा अप्पर म्याग्दी जलविद्युत आयोजना निर्माण हुने भएको छ। आयोजनाले विद्युत खरिद सम्झौता पूरा गरी भीमको मराङ खोलादेखि ड्याम साइटसम्म पुग्ने 10 किलोमिटर लामो प्रवेश मार्ग निर्माण सुरु गरेको छ। हाइड्रो एम्पायर प्रालीले निर्माण गर्ने सो अप्पर म्याग्दी जलविद्युत आयोजना 20 मेगावाट क्षमताको हुनेछ। आगामी असोजसम्म प्रवेश मार्ग निर्माण पूरा गरी कार्तिक मङ्सिरबाट आयोजना निर्माण सुरु गर्ने लक्ष्य रहेको प्रालीका कार्यवाहक अध्यक्ष मानबहादुर श्रेष्ठले बताउनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसंग। भारतको गोवा र पञ्जाबमा विधानसभा निर्वाचन सम्पन्न भएको छ। गोवामा 40 सीटका लागि भएको निर्वाचनमा 83% मत खसेको छ भने पञ्जाबमा 117 सीटका लागि भएको निर्वाचनमा 70% मत खसेको भारतीय संचार माध्यमले जनाएका छन्। फेब्रुअरी र मार्च महिनामा हुने भनिएका 5 राज्यको निर्वाचन मध्ये ती राज्यमा मतदान भएको हो। गोवामा बिहान 7 बजेबाट मतदान सुरु भएको हो भने पञ्जाबमा भोटिङ मेसिन बिग्रिएकाले 8 बजे मात्र मतदान सुरु भएको थियो। दिल्ली केन्द्रित मानिएका अरविन्द केजरीवालको आम आदमी पार्टीले पहिलो पटक गोवा र पञ्जाबको चुनावमा भाग लिएको छ। पञ्जाबमा शिरोमणि अकाली दल र भारतीय जनता पार्टीको गठबन्धन तथा कंग्रेस र आम आदमी पार्टी बीच मुख्य प्रतिस्पर्धा रहेको मानिन्छ। गोवामा पनि भाजपा, कंग्रेस, आम आदमी पार्टी र महाराष्ट्रवादी गोमान्तक पार्टी नेतृत्वको गठबन्धनबीच प्रतिस्पर्धा हुने बताइएको छ। उत्तर प्रदेश, मणिपुर र उत्तराखण्डमा पनि निर्वाचनको तयारी भइरहेको छ। 5 राज्यमै निर्वाचन सकिएपछि मार्च 11मा मत परिणाम आउने बताइएको छ।
अब खेल प्रसंग। Laxmi Hyundai Manang Marsyangdi club Rampam Jhapa gold cup फुटबलको फाइनलमा प्रवेश गरेको छ। अन्तिम सेमी फाइनलमा आज डिफेन्डिङ च्याम्पियन नेपाल आर्मीलाई 1-0 गोल अन्तरले हराउँदै मनाङले फाइनल यात्रा तय गरेको हो। उपाधिका लागि मनाङले आगामी सोमबार आयोजक झापा 11 क्लबसँग प्रतिस्पर्धा गर्नेछ। बिर्तामोड स्थित डोमालाल रंगशालामा पहिलो हाफको 42औं मिनेटमा विमल राणाले गरेको गोल मनाङका लागि निर्णायक बन्यो। मनाङका Sujal Shrestha man of the match घोषित भए। प्रतियोगिताको उपाधि विजेताले 7 लाख रुपैयाँ हात पार्नेछ। यसैबीच पोखराको सहारा क्लबलाई हराउँदै वीरगञ्ज युनाइटेड क्लब बारामा जारी सिमरा गोल्ड कप फुटबलको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। सिमरा रंगशालामा आज भएको खेलको पहिलो मिनेटमा नै वीरगञ्ज युनाइटेडका लागि विकास राईले गोल गरेका थिए। खेलभर सहारालाई दबावमा राखेको वीरगञ्जका लागि अघिल्लो चरण प्रवेशमा राईले गरेको एक गोल नै पर्याप्त रह्यो।
विभागीय टोली त्रिभुवन आर्मीले पोखरामा आजबाट सुरु सृजना आमन्त्रण अन्तर्राष्ट्रिय महिला तथा पुरुष भलिबलमा विजय सुरुवात गरेको छ। पुरुष भलिबल अन्तर्गत विभागीय डर्बीमा सशस्त्र प्रहरीलाई 25-19, 29-27 र 25-21 को सोझो सेटमा हराउँदै आर्मीले पहिलो जित निकालेको हो। पश्चिमाञ्चल क्षेत्रीय भलिबल संघ र क्षेत्रीय खेलकुद विकास समितिको आयोजनामा भएको प्रतियोगिता लिग कम नक आउटका आधारमा एक सातासम्म चल्नेछ। प्रतियोगिता अन्तर्गत भोलि महिलातर्फ सशस्त्र प्रहरी र आर्मी तथा पुरुषतर्फको नेपाल पुलिस र भारतको उत्तर प्रदेश भलिबल संघबीच खेल हुनेछ।
हवस् त यिनै प्रसंगसहित कान्तिपुर डायरीका सम्पूर्ण बुलेटिन आजलाई यहीँ सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई कमला र तारा बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।